आशीर्वाद मात्र।
मनको सोचा पुगाए, सधैँभरि खुसी राखे दुमैलाई। के भन्नु अब?
हिन्दी मात्र बोल्ने क्या अवधि भ्लगमा।
के भन्नु रे, आफू भन भन।
तुर्न सिकाउनु त तिमीलाई।
कसले सिकाउँदा बोल नि त।
अवधिकै सुन्छ न, हामी हिन्दीमा मात्रै भ्लग बनाउने क्या, बुझ्छ नि।
आखिर माया गर्ने चोखो मन मुटुलाई कसले रोक्न सक्छ र? दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ एलिजे र आयुषको माया झन्झन गाढा हुँदैछ। तपाईँ हामी आयुष र एलिजेको फ्यानलाई पनि लाग्दैछ कि आयुष र एलिजेको अटुट माया, चोखो माया कहिल्यै नछुटोस्।
अब चाहिँ यस्तो पूजा गरिन्छ, यस्तो यता बसिन्छ शीतलमा, यता मतलब शीतल भन्नाले अब यस्तो पनि मौसम के शीतल भन्नु होइन, अहिले पानी पऱ्यो भने फेरि जानुपर्छ तल। अनि यस्तो मौसम फेरि जहिले पनि पाइन्न नि त। अस्तिसम्म यस्तो घाम हुन्थ्यो कस्तो भनेको क्या दिनभरि, आम्मामा घामले त मारिदिन्छ नि। तो मैं क्या बोल रहा था कि आज से ऐसा ही कुछ 5-6 दिन पहले, एक हफ्ते पहले इतना गर्मी होती थी काठमाडौँ की, मतलब काठमाडौँ सिटी, काठमाडौँ बस काठमाडौँ नहीं यार, पूरी नेपाल में इतनी गर्मी होती थी। अभी तो अभी ये असार की मौसम है ना, तो अभी बारिश वगैरह होती है, तो ये महीने ही, ये मंथ ही मतलब बारिश की महीने है।
टिका लगाइदिउँ।
तो हमारे दादी आ चुके हैं इधर हमें टीका लगाने के लिए, लगाइसक्नु। और हमें टीका लगा के पैसे भी मिलेंगे होइन त हजुरमा?
तुलसी माताले सधैँ खुसी राजी गर्नु।
हजुर पैसा मिल्छ मिल्दैन टीका लगाएपछि? होइन, हाम्रो बच्चामा त्यस्तो हुन्छ नि त, टीका लगाउनु बित्तिकै अनि पैसा पाइन्छ भने टीका लगाउनु कुदिन्छ नि त बच्चामा पहिला। हजुर अनि यो के निकाल्छ क्या यताको सबै? यो त पातहरू थियो त पुरै ठुलो, किन आज निकाल्दिनँ र? आज चाहिँ मतलब इधर जो पत्तियाँ होती है ना, ये जो आती है ना इधर ये तुलसी की पात, तो वो सब आज मतलब निकालना पड़ती है क्योंकि अब नहीं आएगी।
तुलसी माता रक्षा गरे, मनको सोचेको पुगाया, सधैँभरि खुसी राखे, राक्षसको नाश गरे,
दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। साँच्चीकै पनि आयुषले एलिजेलाई कतिको माया गर्छन् भन्ने कुरा आज प्रष्ट भएको छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, साँच्चीकै पनि माया गर्ने मान्छेलाई कसैले रोक्दो रहेनछ। न त जात भातले रोक्छ, न त दूरीले रोक्छ, न त धर्मले रोक्छ। साँच्चीकै पनि दर्शकवृन्द, आजको भिडियो एकदमै मन छुने भिडियो छ। आयुष सिंह ठकुरीको हजुर अामाले तुलसी पूजा गर्दा गर्दै आफ्नो नाति आयुषलाई पनि टिका लगाउँदै मिठो आशीर्वाद दिँदै
सधैँभरि हाँसी खुसी राखे, दीर्घायु गरे, सबभन्दा अगाडि बढाए, पछाडि पछाडि सबैलाई हात थाप्नु नबनाए, दिने बनाए सबैलाई। हे तुलसी माता रक्षा गरे, सधैँभरि खुसी राजी बनाए, सफल बनाए, एक मनको सोचेको पुरा बनाए। हे महादेव, हे सत्यदेवी, सबभन्दा ठुलो हो तिमी। मनको सोचेको पुगाए, शत्रु बैरीको नाश गरे, राक्षसको नाश गरे, यो दीर्घ लामो आयु हो। सबभन्दा सबभन्दा ल भाग्य बनाए।
शत्रु बैरी सधैँ टाढा होस्, शत्रु बैरी कहिल्यै आइ नपरुन्, सधैँ फल्दो फाल्दो होस्, सधैँ सुखी बनोस् भन्दै आशीर्वाद दिए। त्यति बेलै आयुषले एलिजेको फोटो गोजीबाट निकालेर हजुरआमालाई भने, मेरो एउटा साथी छ, उसलाई पनि पूजा गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, टिका लगाइदिनुहोस् भनेर। दर्शकवृन्द, यति बेला कति मन छोयो यो भिडियोले, यो आयुषको मिठो मायाले, मिठो बोलीले, एलिजामाथि भएको विश्वास अनि एलिजामाथि भएको चोखो मायाले। साँच्चीकै पनि आयुषको हजुरआमाले आयुषलाई मात्रै नभएर एलिजेलाई पनि फोटोबाटै भए पनि टिका लगाइदिन्, फोटोबाटै भए पनि मिठो आशीर्वाद दिइन्, सधैँ खुसी रहनु, कहिल्यै पनि शत्रु बैरी आइ नलगोस् भन्दै हेर्नुहोस् भिडियो।
हजुर यता मेरो एउटा साथी छ, उसलाई नि गरिदिनु त, यहाँ छ कि उसको नि हल्का पूजा गरिदिनु, पूजा गर्नु भएन आयो टिका नलाइस अलिकति अलिकति
पोख हे तुलसी माता रक्षा गरेर मनको सोचेको पुगाए,
यतिकै आशीर्वाद दिनुहोस् न, आशीर्वाद मात्र, आशीर्वाद मात्र,
तिमीहरूको मनको सोचेको पुगाए, सधैँभरि खुसी राखे तिमीलाई। पोखो
आशीर्वाद दिएछ नि।
सधैँभरि खुसी राखे, सधैँभरि हाँसी खुसी राखे, मनको सोचेको पुगाए। जो आँखा लाइन्छ उको आँखा जलाए, आँखा गाड्यो, उका नाश गरे शत्रुको बैरीको राक्षसको। ल
ल दर्शन
ल भाग्य बनाए, सबभन्दा ठुला भयो।
ल है, बिहा के भयो, बिहा शाखा।
थाप्नु नबनाए, हात दिनु बनाए, थाप्नु नबनाए, भैँसिया नबनाए।
ओके।
साँच्चीकै पनि दर्शकवृन्द, तपाईँ हाम्रो मन मुटुमा बस्न सफल भइसकेका छन् आयुष र एलिजे।
छोटो समयमा यति धेरै चर्चा परिचर्चा भएको छ। साँच्चीकै पनि दर्शकवृन्द, छोटो समयमा टिकटक लाइभ मार्फत भेट भएका, चिनजान भएका आयुष र एलिजे प्रेम सम्बन्धमा बाँधिएका छन्। टिकटक लाइभमा बोल्ने क्रममा उनीहरूको प्रेम सम्बन्ध गहिरो भएको हामीले थाहा पाएका छौँ। गहिरो भएर त एलिजे आयुषलाई भेट्न नेपालसम्म आएर 2 हप्तासम्म नेपालमै आयुषसँग बसेर बसेर दुबई फर्किएकी हुन्। अन्तत अब छिट्टै आयुष पनि दुबई जाने प्रक्रिया भइरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नुहोला। यदि आयुष र एलिजेलाई तपाईहरू पनि उत्तिकै माया गर्नुहुन्छ, तपाई आयुष र एलिजेको फ्यान हुनुहुन्छ भने तपाईहरूले आयुष र एलिजेको लागि तपाईको सुन्दर हातले तपाईको मिठो कमेन्ट गरिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला।
हजुर अहिले त हजुर डेन्जर टिका लगाइदिनु भएको छ त यार,
सेकेन्डमा कस्तो टिका भयो?
डेन्जरस टिका लगाइदिनु भएको छ हजुर त। ल ठिक छ, हाम्रो यता पूजा सकियो भर्खरै। अनि त्यही हो, मतलब पूजा सक्यो हुनाले यसो मतलब तुलसी यस्तो यस्तो पूजाहरूमा चाहिँ आफूले एउटा गर्नुपर्छ कि भगवान्लाई सम्झिनुपर्छ, सम्झिनुपर्छ भनेर सम्झिन्छ, हरेक बेला सम्झिन्छ। तर यस्तो बेला त्यही भगवान्लाई एउटा भगवान्को अगाडि बसेर एउटा भगवान्लाई एउटा समय भन्ने, समय यस्तो अमूल्य चिज केही छैन नि त अरू होइन। समय छ त सबै कुरा छ नि, त्यो समय भएर त सबै कुरा गर्न सकिन्छ। अनि त्यही अमूल्य चिज चाहिँ हामीले दिन सक्ने भने भगवान्लाई आफ्नो समय हो कि, किनकि भगवान्लाई पैसाले पुर्न सकिँदैन, अरू कुराले पुर्न सकिँदैन, सबै कुरा भगवान्सँगै हुन्छ, सबै कुरा पुगेकै हुन्छ। अनि हामीले आफ्नो दिन सक्ने भने आफ्नो सबसे अमूल्य चिज आफ्नो समय।